यसरी यसरी आज बुद्ध जयन्ती मनाउनु लागेको केटीहरू। हेर सुषमा, तेरो मम्मी र भाइको प्रगति। ए
त्यसो गरेर सुत्ने अनि त्यहाँदेखि टिभी हेर्ने त्यो स्वादे। अनि त्यहाँ टिभी यत्रो यत्रो पाराले चौतासित गर्दै तान्ने।
मैले चाउचाउ हाले, ढिलो भयो, बेलुकी सिक्नेलाई एकदम घाटा भयो। हेलो हाई नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। धेरै लामो समयको अन्तरालपछि चाहिँ मैले आज नयाँ भिडियो लिएर आएको छु। कस्तो भिडियो भनेर त हजुरहरूले थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला। अनि यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ हामी यता माइजूकोमा मकै खन्ने भनेर जम्मा भएका छौँ। अनि फेरि दिउँसो खानाको लागि भनेर यहाँ म आरू टिप्न आएको छु। यहाँ यस्तो छ, आरुको जरामा बसेर मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ मकै कतिको खनिन्छ हेर्दै जाऊँ साथीहरू। यहाँ यस्तो छ आरु आरु आरु। यहाँ चाहिँ यसरी लटरम्मै आरु फलेको अवस्था छ साथीहरू। धेरै ठुलो त छैन, सानै सानै छ, तैपनि ठुलो ठुलो छाँटेर टिपेर म मकै बारीमा मकै खन्न धोर्याउन लिएर जान्छु। अब यसरी आरु खाँदै मकै खन्दै गर्ने हो साथीहरू। आज बुद्ध जयन्तीको दिनमा हाम्रो प्लान यही छ साथीहरू। यसरी यसरी टिप्न पर्यो। ए यस्तो छ, ए यस्तो छ, हजुरहरूकोतिर पनि पाउँछ होला। अब मैले यहाँ यसरी ओरिजिनल नेपाली झोलामा हाल्छु अनि के अरे लिएर जान्छु। कहाँ गयो? ए यसरी झोलामा हालेँ मैले, टिप्छु अरू पनि। अनि यसरी हाल्छु। ठुल्ठुलो छाटेर टिप्नु पर्यो। ठुलो ठुलो छाट्छु, अलि ठुलो ठुलो, सबै सानो किचारहरू रहेछ। यसरी टिप्नु पर्यो। धेरै लामो समय भयो थियो नि त के अरे मैले भिडियो नलिएको, 9-10 दिन, लगभग 9-10 दिन नै भयो त। अब म यसरी आरु टिपेर चाहिने जो भिडियो अपलोड गर्ने वालामा छु। हाम्रो बुद्ध जयन्ती यसरी स्टार्ट भयो साथीहरू, यसरी। ल साथीहरू, अब चाहिँ मैले आरु टिपेर नि के अरे मेलामा जान लागेँ। जाने बाटो यो हो। यस्तो त चाहिँ उज्यालो हुने रहेछ, यस्तो त अँध्यारो हुने रहेछ, त्यही पनि it's okay. यसरी आरु खाँदै खाँदै म चाहिँ अब उपल्लो फाँट मकै धोराउन जान्छु साथीहरू, हेर्दै गर्नुहोला। यसरी उकालो चढ्दै चढ्दै उक्लिँदै उक्लिँदै म चाहिँ माथि उपल्लो फाँट मकै खन्न जान्छु। होइन, यहाँ यो केटाकेटीले के गर्दैछन् छुट्टीको दिनमा? हेर हेर, हाबे हाबे, घरमा नखेल्छन् के है? शिशिर के गरेको?
सिसीले के नाच्नु लाग्छ। यहाँ तिनवटा केटाकेटी आज बुद्ध जयन्ती मनाउनु लाग्यो केटीहरू। यहाँ यही रोडमा ऊपर नै स्कुटर सिक्दैछ। ए ऊपर न सुभाषले स्कुटर चलाउँदा। भाउजूको पालोमा चलाएकोस्, भाउजूको पालोमा चलाएकोस्। ए ल ठिक छ, फर्काउनु लाग्यो, फर्काउनु लागोस्, फर्काउनु लागोस्। के रे? फर्काइ ल।
फर्काउनु गाह्रो छ कि मलाई।
एहे एहे लौ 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 रोक्यो। डिल्थेर नलैजाइ। ल हेर शिरीष, सुभाषले स्कुटर चलाएको। सिक्ने मान्छेहरू परन्छन्। ल परे परे गयो सुभाष, गइसक्यो। सिक्ने अरू मान्छे त्यहीँ ढिलमा बसेछन्। अब हामीले मकै खन्ने त्यो माथि हो। ऊ यहाँ हो मकै खन्ने, धोर्याउने हो। गोड्ने बेलामा चाहिँ म पोखरा थिएँ र जोगिएको थिएँ करे। मौसम आज यस्तो छ, यस्तो छ मौसम, घाम लागेको छ, डाँडा काँडाहरू यस्तो देखिएको छ साथीहरू। हाम्रो मोदी गाउँपालिका वडा नम्बर 4 क्याङबाट देखिने भ्यू यही नै हो। अरू त के भन्नु। ल फेरि फर्केर आएको छ है। ल स्कुटर सिक्ने काम जारी नै छ साथीहरू। कोहीले चाहिँ अलिअलि खुट्टा टेक्न, माथि खुट्टा राख्न सिकिसकेछन् भने कोहीले बाँकी नै छ। त्यो भिडियो नि मैले लिएर आउँछु अर्को पटक भनेको थिएँ, अलि दिनपछि चाहिँ लिएर आउँछु। यस्तो छ स्कुटर सिक्ने माहौल। यहीँ हो स्कुटर सिक्ने स्पट फेरिएको छ अहिले स्कुल लागेको कारणले। लौ ओभर कन्फिडेन्टले पनि गर्नुपर्छ हौ साथीहरू। ल साथीहरू, मकै त सानो मकै गोड्ने पो रहेछ, म त धोर्याउने पनि र झुट बोली अघि त। धोर्याउने र मलाई कम्ता दुःख भयो माइजू अघि नै। यसरी गोड्ने पो रहेछ, म त धोर्याउने भनेर कसिर आउँछु र त होइन रहेछ। ल साथीहरू, मैले अघि मकै धोर्याउनु नै थाहा छैन रहेछ। अब के अरे मकै गोड्ने रहेछ। अब म पनि मकै गोड्न सुरु गरेँ साथीहरू। हामीले चाहिँ यो रोड उपरि मकै खन्न लाग्छौँ भने ऊ रोड मुनि चाहिँ त्यसरी स्कुटर सिक्दैछन् पार्टीहरूले। ऊ उतामा मकै खन्दै थिए र त फेरि छिटो यहाँ भिडियो बनाउन मेरो नि भन्दै बोलाएर म फेरि यता रोडमा झरिसकेको अवस्था छ साथीहरू। कोनो हे कोनो हे वो यस्तो छ बाटो खनेर ठुलो बाटो बनाउने रे नि, यहाँ खनेको छ, यहाँ चाहिँ माटो थुप्रिएको छ। यसलाई चाहिँ कता व्यवस्थित गर्ने हो पछि गर्ला नि। हेर्ने दर्शकहरू नि छन्। यो चाहिँ भेनामाको बिहानको हो रे, हामीले बिहानलाई भेनामा भन्छौँ, त्यहीमाको ग्रुप हुन् यिनीहरू। अनि दिउँसो आउने अर्को ग्रुपहरू छन्। ल ल ल ल ल हेर सुषमा, तेरो मम्मी र भाइको प्रगति। ऊ खुट्टा नि भुइँमा टेकेको छैन। आकाशमा बादल, रोडमा मान्छे, जमिनमा मान्छे। यो बिहानको टोली, दिउँसोको टोली अहिले आउँछन्। हामी चाहिँ बेलुकीको टोलीमा पर्छौँ। चार चारजनाको ग्रुप रहेको छ साथीहरू। यी यस्तो छ, प्रगति भइसकेको छ। यी यसरी अस्ति नै सुरुको दिनमा चार पाँचजनाले समातिदिनु पर्दो रे, चार पाँचजनाले समातिदिनु पर्दो रे, अहिले यसरी आफै कुदाउन सक्ने भइसकेको छन्। मैले अस्ति नैको भिडियोमा नि भनेको थिएँ, अहिले चाहिँ यस्तो छ। अब फेरि अर्को पटक भिडियो लिएर आउँदाखेरि चाहिँ कतिको प्रगति हुन्छ, प्रोग्रेस कतिको हुन्छ देखाउँछु भनेको थिएँ। आज मौका मिल्यो साथीहरू। एक महिना नि भएको छैन भो, लगभग कति दिन भयो दिदी आज सिकेको? एक महिनामा कतिको सिक्छन् भनेको थिएँ, तर 12 दिन, आज 12 दिन भएको रहेछ। 12 दिनमा चाहिँ यसरी आफै चलाउन सक्ने भइसकेको अवस्था रहेछ साथीहरू। ल अब फेरि पुछारको दिदीको पालो आयो। हेर गीता तेरो मम्मीको प्रोग्रेस, प्रगति। अब यस्तो उकालोमा नि चलाउँछन्। ऊ ऊ ऊ ऊ खुट्टा राखे, ऊ जानिसके ऊ। ए धन्दैले ठोकेको भन्ने के। ल उता गएर फेरि यतै फर्केर आए दिदी नै, पालो पालोले सिक्छन्। यस्तो छ गीता तेरो मम्मीको प्रगति।
जोगी है।
ल यसरी चलाउन जानिसके हाम्रो गाउँका दिदीबहिनीहरूले पनि। अब त रोडै पछि पार्किङ त कति हो कति हो। हेर्ने महानुभावहरूलाई घाम भएर उता सेलतिर यता तल डिलमुनि सेलतिर बसेछन्। ल अब दाइको पालो। ए
होइन, कराउनु कराउनु कतै हेऱ्यो भने सिकिन्छ र क्या। फर्काउला। हो, त्यो सकिन्न त नि।
अब।
ए ए ए यिनीले फेरि दिउँसो सिन नि र बिहानैमा एबार घाँ ल्याउने। ए कहाँबाट ल्याउ र? ए ए इफी भयो। ए ल अब बिहानको ग्रुपको पालो सक्यो, अब दिउँसोको आउँछन् र दिउँसो एकछिन देखाउँछु अनि फेरि बेलुकीको पालो एकछिन देखाउँछु है साथीहरू। अब म फेरि यता मकै खन्नतिर लागेँ साथीहरू। अब भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता है जे मकैबारी दराम दराम भन्छन् गरे के होला यस्तो गीत। भीगी भीगी रातों में मीठी मीठी बातों में के अरे तिम्रो साथमा बस्नु पाए भविष्यको के अरे योजनाहरू सँगै बनाउन पाए कति मजा हुन्थ्यो होला जिन्दगी भन्दै पो बनाउनु पर्छ गीत त नि। यो अघि अघि लगाएको मकैहरू चाहिँ धराउने बेला भएछ अनुभव छैन होला। यो चाहिँ पछाडि रोपेको सानो मकै हो, पर पल्लो छेउसम्म छ। अनि यहाँ चाहिँ 5जनाले मकै खन्दै हुनुहुन्छ, एकजना ठुलेले डिलको घाँस काट्दै हुनुहुन्छ। म यहाँ भिडियो गर्दैछु भनिसकेपछि त 7जना छौँ आज मकै खन्ने टोलीहरू। यसरी गाउँघरमा बसेर यसरी सँगै काम गर्दाखेरि कस्तो फिल, कस्तो अनुभव हुन्छ ठुले हजुरलाई?
हात दुखेको छ, ठिकै ठिकै हुन्छ। स्वादे नि अन्न पो बसिरहँदा स्वादे अन्य करे।
बसिरहँदा नि त साह्रै जातापत्ती पाटिन्छ नि, टिभी हेर्दै बसिरहनु पाए पो बल्ल स्वाद आउँछ गरेर टिभीहरू मोबाइलहरू।
के अरे यसो गरेर सुत्ने अनि त्यहाँदेखि टिभी हेर्ने त्यो स्वादे, अनि त्यहाँ टिभी यत्रो यत्रो पहेँलो चौतासित गर्दै तान्ने स्वादे त म त त्यही मान्छु करे, अरू त दुःखै हुन्छ।
पानी निलेको
अँ उयो छ।
मनी हेर्नु पा त 12 बजेसम्म हेर्छु परे टिभी त।
तर ढुलुक ढुलुक हुन्छु
म त बरु हेर्न निदाउँछु।
दिन हेर्नु नि र दुःख मानि टोल्ने म त फेरि कहिले त हेर्छ करे भन्दा त अहिले निदाएर बसिराख्ने
हो र ठुले?
त्यस्तै त्यस्तै हो।
ए
कहिले त्यसो हेरेर
अलि बोल्न जान्दिन छन् के र हेर्न हेर्दिन।
अलि चेत पाएकै छु र दुःख लाग्छ हेर्नु नदिँदा, हेर्नु दिँदाखेरि फेरि निदाउने रहेछु गर्छु के।
उषा त सबै जान्नु बुझेको खाटिएको उमेरको पुरै छ नि।
अँ त्यही हो, त्यही भन्नु पर्यो। निदाए निदाउनु नि मन लाग्छ, निदाउनु नि जान्दिन्छु। अनि त्यहाँदेखि फेरि निन्द आए हेर्नु नि जानिदिन्छु, नलाइदिए हेर्नु नदिए गल्याउनु नि जानिदिन्छु।
अनि त्यसमा के पायो नि खानु नि?
के पाए नि खानु नि जानिदिन्छु।
अकल्ली अकल्ली यति भयो हुन्छ भनेर।
अरू ढिँडोहरू बाह्रो गिला सानो पाए
के अरे अब अकल्ने त त्यस्तै हो, ए दुई गिलास आफू मागिन्छ, त्यहाँबाट उहिले माग्छ अनि खाइन्छ।
ए अनि त्यहाँ टाटा के भन्छ त?
के भन्छ के भन्छ, के भनिन्छ के भनिन्न थाहै पाइन्न। त्यस्तो बेला भनेपछि दुःख नमान्नु अरूले। त्यस्तो बेला भनेकोलाई दुःख मान्ने होइन।
त्यो मैले भनेको होइन, गिलाले भनेको।
उहाँले भन्नुभएको, आफूले भनेका स्वर पाइन्छ यो भने यो भनिन भनेर, आफूले नभनेको भन्दाखेरि स्वर पाइन्न।
यस्तो छ हाम्रो आजको मकै खनाइ साथीहरू।
यो कुखुरालाई दिन्छन् कि केलाई दिन्छन् अलि थाहा छैन।
ल अब यहाँ चाहिँ मकै खन्दैछौँ करे।
म त काटेछु करे पाती नि,
बिहानको टोलीको स्कुटर सिक्ने अघि नै आइसक्यो। अब फेरि दिउँसो चाहिँ अरू टोली आउँछन् रे।
मुन्ने रहेछ तिमीले काट्यौ। मैले त काटेँ मुनि न भाउजू।
हो त्यो दिउँसो आउने टोलीहरूको पनि यसरी म चाहिँ उहीँ गएर भिडियो गराउने छु साथीहरू। फेरि दिउँसोको टोली सकिन्छ अनि यता मकै खन्नेतिर आउँछु, फेरि यता मकै खन्नेको सकिन्छ अनि फेरि बेलुकीको टोलीको लागि यहीँ उपस्थित हुनेछु साथीहरू, हेर्दै गर्नुहोला। ल हामी पर टुप्पाबाट खन्दै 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 यहाँसम्म आइएछ। यहाँ खन्दैछन् पार्टीहरूले। अझै ऊ पर त बाहनै टुप्पा छ। यहाँ किन यसरी गुजुक परेछन् भन्दा अघि मैले टिपेर ल्याएको आरू यहाँ सेलमा बसेर खाने हो नि र। 2 4 6 जना यहाँ टाउको जोड्नु लाग्छन् 6 जनाले। अब हेमाको हो त्यही यति सकेर अब यहाँ बसेर एकछिन आराम गर्दै आरू खाँदै गर्ने हो। ए माइजू आरू खाइसिनु खाइबस्नु र पर मेलामा जानु छ। ल अब चाहिँ यहाँ यो सकिन्छ अनि अघि मैले टिपेको आरू खाँदै आराम गर्दै बा मार्दै हाँस्दै गर्ने हो। अहिले चाहिँ मकै खन्दैछौँ, लगभग छिटै सकिन्छ। यहाँ सकेर चाहिँ ऊ पर फेरि मिलनेमा धोर्याउने अरे। यहाँ चाहिँ सानो मकै भएर गोरिमको अरे। अब उता गएपछि चाहिँ उताकोमा चाहिँ धोर्याउने हो, उकाएर हाल्ने हो। यहाँ दिउँसोको टोलीको नि के अरे भिडियो बनाउँछु भनेको करे, अहिलेसम्म आएकै छैनन्। यति बेला त आउने बेला होइन र भाउजू, आज किन आएनन्? के दुमाले भिडियो बनाउँछ पो भनेर त्योहरू त आएन र, लाज लाएर आएनन् र तिनीहरू त। अब यहाँ के अरे दिउँसोको टोलीलाई भेट्यो भने दिउँसोको टोलीको भिडियो बनाउँछु करे, नत्र भेटिनँ भने चाहिँ पर मकै खन्न जान्छौँ अनि फेरि बेलुकी हाम्रै टोलीको भिडियो बनाउँछु। अब हामी आरू खान रेडी हुन्छु। ल ल अब यहाँ बसेर आरू खाऊ पार्टीहरू यसरी
साइकल बिगर्छ नि डरले नगयो अन्त पर पर नत्र त
पुरै पुरै गएर लगाएर नि उताङ्की रानी बन्द। ल अब यसरी आरू खानु लाग्छन् पार्टीहरूले। ठुलोले त खाने होला हौ, त्यो के चल्छ यसै ढिलो न ढिलो गर्छ क्या, अलिक छिटो खाने छिटो छिटो खा भन्छ अरे।
क्यासी तल्लु भाषाले
त्यो माइजू सेलमा नबसिरहेको पर घाउनु होला।
जाडो त के के न
ल अब यहाँ एकछिन
भयो सुटर नि कति आँची दिन्छ र भन्न लाठो भयो सुटरलाई।
एकछिन आराम गर्दै आरू खाँदै के पो त झन् फेरि फेरि लाउनु नि त, त्यही एउटैलाई गज्जाले फटालेर फेरि अर्को लाउनु नि नि, नत्र सबै ए दिनु ए दिनु गरेर त सबै लुगा एकैचोटि फाट्छ।
अहिले कोउनले ओरेको नि त्यहीमा काँधी खोलादेखिको यो निक्लेको यहीको यही त होला नि।
ल साथीहरू अब यहाँ आरू खाइसकेपछि मकै खन्नु देखाउँछु।
घाँस काट फुपू काट।
अनि के अरे
हाँसी त्यहाँ खाली छैन है।
उयो उयोमा दिउँसोको टोलीको स्कुटर चलाएको देखाउँछु भन्थेँ र त मलाई चाहिँ खाजा बनाउन पठाउनु भयो महानुभावहरूले। अरूलाई चाहिँ खाजा बनाउन अल्छी लाग्छ रे, त्यही भएर चाहिँ मलाई खाजा बनाउन पठाइसकेपछि चाहिँ म यिनीहरूलाई छोडेर खाजा बनाउन जाँदैछु। आजभोलि त आज नि छिट्टो मिठोको उयो केराटीदेखि बुढापाकासम्मको लागि त्यत्तिकै रिते भुजा चाहिँ मन पर्न करे, चटपट चाहिँ मनपर्छ। त्यही भएर चटपटको अर्नी बनाउन म घरतिर लागेँ साथीहरू। मैले चाहिँ दिउँसोको टोलीको र त्यहाँ मकै सक्न लागेको चाहिँ देखाउन पाइनँ। अब खाजा बनाएको अनि फेरि उताङ्की मकै धोरेको अनि अब फेरि बेलुकी चाहिँ हाम्रो ग्रुपले सिकेको त्यो चाहिँ लिएर आउनेछु साथीहरू। हेरिदिनु होला, माया गरिदिनु होला। यहाँ दोकानमा सामान किनेर जानु हो, चुक्लु लगाएको रहेछ। दिदी, ए दिदी, ए दोकानमा आऊ त। अब म चटपटेको सामान किनेर जान्छु साथीहरू। ल हेर्नु साथीहरू, मैले चाहिँ यहाँ चटपटको लागि सामान किनेर पनि आइसकेँ। धेरै सामान चाहिँ नरहेछ, सके रहेछ चटपट बनाउने, त्यही पनि भुजा र चाउचाउ चाहिँ लिएर आएको छु। हेर म अब कस्तो हुन्छ आजको चटपटको अर्नी। अघि मैले चटपट बनाउँछु खाजा भनेर भनेको थिएँ र त मोबाइलमा ब्याट्री सकिए रहेछ र चार्ज गर्न लागेर मैले पकाएको काटेको केही भिडियो गरिनँ। यहाँ चाहिँ मैले टमाटर अनि प्याज, आलु, खुर्सानी, यो चाहिँ डल्ले खुर्सानी काटेर राखिसकेको छु। भिडियो गर्नै बिर्सेछु के। अनि मैले चाउचाउ हालेँ, चाउचाउ। अब खासै अरू त केही छैन, बदाम पनि दोकानमा नि नरहेछ। यसै चटपट हो रे भन्ने तरिकाले बनाएर खाने हो साथीहरू। अनि मैले चाहिँ यहाँ कुरकुरे नि मिसाएँ साथीहरू। मेरो चाहिँ यस्तो छ, आलु छोराएर कति फोहोर नभन्नु है, आलु छोराएर यस्तो भएछ मेरो हात। एउटा चाखौँ न। ल फाइनली चटपटे चाहिँ यस्तो देखियो के अरे साथीहरू, भुजापट्टि जस्तै। फाइनली चाहिँ हामीले चटपटे खानु लाग्यो, अब पाहुना के अरे थुक्का पाहुना रे खेतालाहरू नि आइसकेछन्। अनि मैले चाहिँ यो भाँडामा खाँदैछु। यो भाँडा किन भन्दा यो भाँडा चाहिँ बिटालिएको थियो, अघि मैले चाहिँ यसमा तेल तताएको थिएँ, बिटालिएको थियो, त्यही भएर यहीमा खानु पर्यो भनेर म चाहिँ यहाँ बसिएको छु साथीहरू। अब चाहिँ मैले खाजा खाएर भाँडा धुन लगाइसकेको छु। अनि मैले अघि के भनेको थिएँ भन्दा खाजा खाएर फेरि मकै धोर्याउन जाने भन्दै कुरा गरेको थिएँ। अहिले चाहिँ खाजा खाँदा खाँदै चाहिँ मेरो टाइम माथि जाने टाइम के अरे खाजा खाँदा खाँदै पानी नि छिटाउन लागिसकेको छ, पानी पर्न सुरु गरिसकेको छ। एकछिन चाहिँ बस्छ अनि फेरि अघि माथि बेलुकीको के अरे ग्रुपको स्कुटर सिकेको कतिको प्रगति गरेछन् भन्ने हो, त्यो देखाउँछु भनेको थिएँ। हो त्यहीमा जान्छु साथीहरू, सो don't mind. अब चाहिँ मकै धोरेको के अरे काम गरेको, मकै धोर्याउने काम गरेको चाहिँ अर्को पार्टमा अर्को पटक पक्कै पनि लिएर आउनेछु साथीहरू। हेर्नुहोला, त्यो भिडियो पनि माया गरिदिनु होला। अहिले चाहिँ म भाँडा धोएर स्कुटर सिकाउनेमा जान्छु। यहाँ छौँ मेरो, यहाँ चाहिँ मेरो माइत बजै, हाम्रो माइत बजैले चाहिँ आँखा चाहिँ एकदम राम्रोसँग देख्नुहुन्छ, पर पर टाढा टाढाको नि, तर कान चाहिँ सुन्नुहुन्न। त्यही भएर यसै आफू बोलेको चाहिँ हामीले त्यही अनुसारले कुरा गर्छौँ। कहिले चाहिँ हात हल्लाउँछौँ, कहिले चाहिँ सानो न साह्रै चर्को न चर्को बोल्छौँ साथीहरू। त्यसै गर्दै के अरे बात गर्छौँ बजैसँग। अब म छिट्टो छिट्टो भाँडा धोएर जान्छु। मेरो ग्रुपको साथीहरू अघि नै आएर नि गइसके। अब म नि भाँडा धोएर जान्छु।
अनि आयो बेलालु
ल अब मैले भाँडा धोएर पनि सकेँ, अब म जान्छु। ल हेर्नु साथीहरू, यस्तो छ बिहान र दिउँसो सिक्नेले चाहिँ एकदम राम्रोसँग सिक्छन् करे, बेलुकी सिक्नेले त यस्तो हुन्छ पानी परेर यस्तो हिलै हिलो छ। ओ बरु त झन् कति हिलो छ, एकपटक त त्यही पनि हुन्छ कि भनेर ट्राई मारेको के अरे साथीहरू। यस्तो छ बाटो हिलो भयो, बेलुकी सिक्नेलाई एकदम घाटा भयो। यसरी हिले हिलो छ, यसरी बाटै नदेखिने, यस्तो हुस्सु लागेर कुहिरो लागेर यस्तो भएको छ साथीहरू। त्यहाँ पर दोकान हो, केही देखेकै छैन साथीहरू, के गर्नु। अब मालिकलाई चाहिँ पैसा मिलाएर दिन्छु म। यहाँ चाहिँ उसै निस्माको बाबा बाइकमा जाँदै जान लाग्नुभयो घर। जानेको मान्छेहरूले त यसरी चलाउँछन् करे, त्यही यिनीहरूले नि बाबे त्यस्तो चिप्लो भन्छन्। अब हामी त सिक्ने मान्छे। यस्तै छ साथीहरू, के गर्नु, गाह्रो पिरो नमानिकन भिडियो हेरिदिनु होला। बेलुकीको के अरे टाइममा सिक्ने मान्छेहरूलाई चाहिँ ग्रुपलाई चाहिँ यस्तै गर्छ पानीले। अघिभरि ठुलो पानी पर्यो अनि भिदो होला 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 भन्दा भन्दै बस्दा बस्दै भिदो त भयो हेर्नु साथीहरू, तर त्यसरी पर बाटोमा सिक्ने बाटोमा पानी जम्यो, बाटो चिप्लो भयो अनि यसरी हुस्सु लागेको छ, केही देखिन्न। मैले बेलुकीको ग्रुपको भिडियो नि लिनु नि पाइनँ, के गर्नु। आजको भिडियो यति नै साथीहरू, सबैजनाले हेरेर माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।